नमस्कार, जनपुकार.com को भिडियो अन्तर्वार्तामा स्वागत छ। म माधवराज तिवारी। दर्शकवृन्द, आज हामी राष्टकवि माधवप्रसाद घिमिरेको आफ्नै निवासमा आएर राष्टकवि घिमिरेका जीवनका विविध आयामका विषयमा कुरा गर्दैछौँ। स्वागत छ घिमिरेज्यू यहाँलाई।
धन्यवाद, धन्यवाद। यहाँ एउटा कविताको अनुप्रास मिल्यो। कस्तो भने तपाईँ पनि माधवप्रसाद, म पनि माधवप्रसाद, खर मात्रै फरक पऱ्यो।
हजुर,
भन्नुहोस् के छ?
उमेरले 94 वर्ष काटिसक्नुभयो,
काटिसकेको त छैन, त्यसैमा हिँडिरहेको छु।
अझै यस्तो फुर्तिलो हुनुहुन्छ, जाँगरिलो हुनुहुन्छ, सार्वजनिक कार्यक्रमहरूमा पनि उपस्थित भइराख्नु भएको हुनुहुन्छ र साहित्य प्रेमीहरूलाई चाहिँ आफै उपस्थित भएर हौसला दिने काममा चाहिँ अझै जागरुक हुनुहुन्छ। कसरी सक्नु भएको छ?
के हुँदो रहेछ भने मान्छेको एउटा समाज हुन्छ, त्यो समाजबाट विच्छिन्न भयो, कटअफ भयो भने एक्लो हुन्छ त्यो मान्छे। मेरो समाज भनेको साहित्यकारहरूको समाज हो। त्यसपछि अब के अरे चित्रकारहरूको, सङ्गीतकारहरूको पनि मेरो आफ्नो समाज हो। त्यो समाजमा जान मन लाग्छ र अब म कहाँ छु, उनीहरू कहाँसम्म पुगे त्यो पनि हेर्न मन लाग्छ र अनुहार देख्दैमा रमाइलो लाग्छ साहित्यकारहरूसँग। एउटा कुरा त यो हो। अर्को कुरा के भनेदेखि अब म उमेरको पछिल्लो के भने दशकमा भने दशौँ दशकमा मैले 100 पुग्ने दशममा छु। त्यो मान्छेले अन्तर्गत गएर समाज समय खेर पाल्नुभन्दा आफैले बसेर के कुरा गर्नु राम्रो हो। त्यसो हुनाले प्राथमिकता चाहिँ त मैले सिर्जनालाई दिएको छु घरमा बसेर, र अब दोस्रो महत्त्व चाहिँ बाहिर जाने हो। त्यसो हुनाले के भन्छु भने कृपया मलाई धेरै नलागिदिनुहोस् भनेर यतै छ, तैपनि लैजान्छन्।
बिहान कति बजी उठ्नुहुन्छ?
त्यो अब हिउँद र बर्खामा अलि फरक पर्दो रहेछ, तर पनि सामान्य मेरो के भनेदेखि 6 बजेदेखि 6:30 बजेसम्म उठिसक्ने भयो। त्यहाँ जागेर ऊ गरेर ओछ्यान छोडिसक्ने चाहिँ 6:30 बजे।
बेलुका कति बजी निदाउनुहुन्छ नि?
बेलुका पनि त्यतिखेर 10देखि 10:30। तर आजभोलि चाहिँ अब अलि ढिलो सुत्छु, अलि ढिलो उठ्छु, तर सामान्य चाहिँ मेरो थियो।
शारीरिक व्यायामहरू पनि गर्नुहुन्छ कि?
पहिले चाहिँ गर्थेँ, व्यायाम भन्नुहोस् अथवा योग भन्नुहोस् गर्थेँ, तर बिचमा त्यो छुटेको थियो। अहिले स्वास्थ्यमा अलिकति गडबड पऱ्यो हुनाले होइन त्यो फेरि गर्नु पऱ्यो भनेर मैले थालेको छु। दुई किसिमको योग मेरो छ। एउटा चाहिँ जरक मरक गर्न नपर्ने, आसन प्राणायाम इत्यादि गर्न नपर्ने। अर्को चाहिँ शान्त बसेर मात्रै भए पनि पुग्छ, केही छ भित्री कुराहरू छ।
हजुर,
र योभन्दा अगाडि त्यो गर्थेँ अलि शान्त तपाईँहरूको। अहिले जिउले होइन अलिकति के अरे जरक उ त गर बाहिर डुल्ने कुरा कम गरिरहेको छ। त्यसो हुनाले त्यो गर भन्ने हुनाले अहिले चाहिँ अलिअलि गर्दैछु, त्यो गर्दैछु। र अर्को एउटा कुरा के छ भनेदेखि हाम्रो जीवनको उद्देश्यलाई के देखाएको छ भने यो तनुतेजम तेजेत, मान्छेले आखिरीको समयमा शरीर त्याग चाहिँ योगद्वारा गर्नु, अर्थात् जीवन पनि आनन्ददायी होस्, मृत्यु पनि आनन्ददायी होस्, हाम्रो यो सिद्धान्त हो र त्यो गर्दैछु। यो कुरा लामो भयो, अरू सोध्नुहोस्।
यहाँ चाहिँ सिर्जनाकै माध्यमबाट यहाँ आइपुग्नु भएको छ र यो उमेरमा आज 94 वर्षमा हिँडिराख्दाखेरि सिर्जना बाहेक घरभित्र अन्य कामहरू पनि गर्नुहुन्छ?
घरमा अब मैले काम गर्न नपर्ने स्थिति स्वतैव बन्दै आयो, बन्द त्यो पनि मैले गरेर बन्यो, रात दिन लगाएर गरेको कामले नै यो बन्यो। माने छोरा बुहारी नाति नातिनाहरू भइसके, जे गर्ने काम उनीहरूले नै गर्छ। म त खालि यसो भनेर आफ्नो इच्छा के अरे प्रकट गरिदिएँ, भइहाल्यो। अब तरकारी भनौँ न, अब मलाई चाहिँ चौसुर ल्याएको मिठो लाग्छ, ए चौसुर ल्याऊ है भन्यो भने त्यो आउँदा कहिले भन्न पनि भन्नै पर्छ, कहिले कहिले चाहिँ यो नभनिकन बुढाको अभिप्राय बुझेर काम गर्छ। त परिवार सम्झिन्छ, किनभने आफू त्यो पानीलाई धमिलो नबनाउनु भएपछि त्यो पानी सक्नु भइरहन्छ, परिवार पनि त्यस्तै हो।
कविता अहिले पनि लेख्ने गर्नुहुन्छ?
त्यो त मूल कुरा हो, जाँदै जान्छ। कविले कविता
कविले कविता नलेख्दा जाँदै जान्छ भन्नुभयो।
जाँदै जान्छ।
पहिलेको जस्तै दिमागमा सरर कविताहरू फुल्छन्?
दुई किसिमको छ कविताको निम्ति चाहिने, एउटा चाहिँ हृदयको भाव हो, अलिकति सुनासाथ तरलित हुने क्या, सरर हुने, जिउ रोमाञ्चित हुने, भावावेश हुने, त्यो एउटा स्थिति हुन्छ कविता। अर्को चाहिँ के हुन्छ भनेदेखि जे कुराको निम्ति पनि खास आफ्नो दृष्टि, अन्तर्दृष्टि, विश्व र जीवनलाई अरू दार्शनिकहरू महात्माहरूले कसरी हेरेका छन् त्यसैको अनुसरण गर्नु एउटा दृष्टि हो। तर मैले कसरी अनुभव गरेको छु त्यो चाहिँ मेरो आन्तरिक दृष्टि हो, अन्तर्दृष्टि हो। त पहिलेको लेखाइमा भावनाले काम गर्थ्यो, चारवटा शोक पऱ्यो गौरी काव्य लेख्यो
हजुर
अथवा मालती मङ्गलले लेख्यो। पछि आएर के भयो भनेदेखि अब दृश्य प्रधान भयो, जस्तो अश्वत्थामामा दृष्टि प्रधान छ।
हजुर
त्यो एउटा उमेरको उसले परिपक्वता भन्नुहोस् अथवा के भन्नुहोस्, त्यो हुँदो रहेछ। र अब दृष्टि उत्पन्न भयो, तर दृष्टिलाई सोझै राख्यो भने त्यो दर्शन जस्तो मात्रै हुन्छ, कविता हुँदैन। कविता बनाउनको निम्ति यसलाई यहाँ ल्याउनु पर्छ, अर्थात् मस्तिष्कको कुरालाई हृदयमा नल्याइकन कविता हुँदैन, अरूतिर सम्प्रेषण हुँदैन।
हजुर
त्यो शब्दले भन्यो त्यत्रो सुन्यो, एउटा कानले सुन्यो अर्कोले भन्छ, तर हृदयलाई स्पर्श गर्यो भने मलाई पनि त्यस्तै लागेको थियो, उसले पनि त्यही भन्यो भन्ने भन्छु भने। अब अहिले चाहिँ त्यही हो, आफ्नो दृष्टिलाई भावनामा ल्याउनको निम्ति केही जिउनुपर्छ, त्यो कुरालाई जिउनुपर्छ होइन।
हजुर
अब शोक परेको बेला कस्तो हुन्छ भनेर मैले नाटकीय किसिमले जिउनु परेको थिएन, मैले गौरीमा त्यो उ गरिहालेँ। अब अर्को केही चिज भनौँ न, केही परेको चिजलाई अरूसम्म पुर्याउनलाई तीव्रतम रूपले अनुभूति गर्नलाई चाहिँ समय चाहिन्छ। अर्थात् एक शब्दमा भन्यो भने त्यो कुरालाई जिउनुपर्छ, जिएपछि मात्रै अरू जीवन्तलाई त्यसले प्रभावित पार्छ।
हजुर। कवितामै जीवन खोजिराख्नु भएको छ। कविता चाहिँ कति वर्षको उमेरदेखि लेख्न थाल्नु भयो?
धेरै अगाडि लेख्न थालेको कविता भन्ने भाका हाल्ने भए भइहाल्यो नि त, अरू के चाहियो। अहिले अघि मैले के अरे एउटा तरलित भावना र आन्तरिक त्यो दृष्टि जो भने नि त्यो कुरा केही चाहिँदैन, त्यो भाका हाल्ने भयो भने त्यही 14-15 वर्षको उमेरमा लेखिदिएँ।
हजुर। सुरुमा कस्तो खालको कविता लेख्नु भएको थियो तपाईँले?
हावामा जे कुरा चलेको छ त्यही। 25 वर्षसम्म ब्रह्मचर्यमा बस्नुपर्छ, अलिक वैराग्य धारण गर्नुपर्छ इत्यादिको 15 वर्षको लड्काले गर्ने बिहा गर्ने बेला भएकोले वैराग्यको कुरा कवितामा लेखेर हुन्छ। तर त्यो बतासमा चलेको कुरा, हावामा त्यही कुरा। अहिले चाहिँ साहित्य कविता क्या हो भनेदेखि चाहिँ गणतन्त्र त्यो नलेखिकन हुँदै हुँदैन। अब डेमोक्रेसी, शान्ति स्थापना अथवा के यी लेखिएन भने त्यो अहिलेको कवि नै भएन जस्तो हुन्छ।
त्यो बेलामा तपाईँलाई कविता लेख्नलाई खासमा प्रभाव चाहिँ केले पारेको थियो? कतैबाट प्रभावित पनि हुनुहुन्थ्यो? अरूका कविता पढेर जान्नुभयो या आफै जानेर लेख्न थाल्नुभयो, पछि त्यो कविता हुने रहेछ भन्ने थाहा पाउनुभयो?
त राम्रो प्रश्न गर्नुभयो। कविता हो भने थाहा नपाइकन कविताका सामग्रीहरू चाहिँ त्यो के अरे पहिला अज्ञातभरले ती मलाई प्राप्त भइराखेको थियो। माने सुन्दर प्रकृतिमा, प्रकृतिको माझमा म जन्मिया थिएँ, प्रकृतिको सामग्री पाइहाल्यो।
हजुर।
पहिलो प्रभाव जो हो नि प्रकृतिको, त्यो चाहिँ अविस्मरणीय हुन्छ। मान्छे एकदम उन्नति भएको देशमा गएर पनि आफ्नै यो पहाडको सौन्दर्य, हिमालको सौन्दर्य त्यसमा फर्कन्छ। त्यही के अरे जन्म बेलाको प्रकृतिको प्रभाव नै हो, अज्ञातहरूको प्रभाव है। म भन्दैछु एउटा चाहिँ त्यो धेरै लामो हुन्छ नभनौँ। त्यही अज्ञातहरूको प्रभावमा अर्को के भनेदेखि पहाडको गाउँ अब के अरे गीतै गीतको क्या, खेत रोप्दा पनि गीत, बालीभित्र पनि गीत, दायाँ हाल्दा पनि के अरे गीत, अब दसैँ के अरे तिज आयो गीत। आफै
प्रकृतिले यहाँलाई पहिलेदेखि चलाख बनाइदिया रहेछ।
प्रकृति संयोगले भगवान्को त्यस्तै के अरे इच्छा भयो होला, त्यस्तो ठाउँमा म जन्मेँ। यी चाहिँ म पछि कविता लेख्नु छ भनेर हिमाललाई च्याएको होइन मैले। हिमालले राम्रो लाग्यो, उसले खिच्यो हेऱ्यो, तर अहिले हिमाल पऱ्यो भने पो है मलाई यो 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 दृश्य राम्रो लाग्यो, कवितामा राख्नुपर्छ भने अहिले चाहिँ सचेत भइन्छ। ऊ बेलामा सचेत भएको होइन। यो चाहिँ एक अवस्था हो। त्यसो हुनाले तपाईँको सोधाइलाई मैले धन्यवाद दिएको राम्रो राम्रो भन्नुभयो। अर्को चाहिँ के भनेदेखि कविता भनेको त यी के अरे मड्याएका कागजमा जो लेखिएको उनी हुन्, त्यो भगवान्को पालादेखि नै बनी बनाउ हुन् चिज। जस्तो रुखमा पात लाग्छ, फुल लाग्छ, त्यस्तै के अरे कविताहरू भने पनि बनी बनाउ हुन् भन्ने लाग्थ्यो।
हजुर।
तर पछि लेखनाथको कविता पढेपछि के थाहा भयो भने कविता त मान्छेले लेखेर हुने रहेछ। त्यति हो लेखनाथबाट।
यहाँले
लेखनाथबाट अर्को चाहिँ के छ भने त्यो सचेत नहुँदा र सचेत नहुँदा र सचेत हुँदाको बिचको क्षणमा यो तीर्थराज भन्ने के अरे तनहुँ दोलधुरको मध्यकालीन के अरे कवि हुन्। तिनको उपदेश मञ्जरी बुबाले अत्यन्तै मिठो भाका हालेर पढ्नुहुन्थ्यो। त्यसबाट पनि प्रभाव परेको छ।
कविता यसरी सिर्जनाहरू गरिराख्दाखेरि तपाईँले चाहिँ आफ्नो धेरै ठाउँमा त भन्नुभएको छ, गौरीको कुराहरू गर्नुहुन्छ यहाँले, तपाईँलाई आफैलाई हृदयदेखि मन परेको, फेरि फेरि सम्झना आइरहने, आफैले लेखेको कृति पढिरहन मन लाग्ने त्यस्तो चाहिँ कुन हो?
मन सबभन्दा मनपर्ने चाहिँ अरूले पनि सराहेको गौरी, तर सबभन्दा पढ्न नसक्ने पनि त्यही, आफूले पढ्न नसक्ने।
हजुर।
पढ्न थालेपछि त्यो त्यसले अर्कैतिर लैजान्छ, पुरा पढ्न सकिँदैन।
गौरीको दुई हरफ, त्यो गौरी भित्रको पनि दुई हरफ मात्रै सुनाइदिनुहुन्छ हामीलाई।
होइन, दुई हरफ पनि मेरो आफ्नो चाहिँ होइन, जसले पनि बयान गरेको चाहिँ यी रोए पनि के अरे के यी हाँसे पनि सुख छैन यिनीहरूले बिर्सिएकी आमा भने, यी रोए पनि दुःख लाग्छ यिनीहरूले सम्झेकी आमा भने। त्यो दुई पङ्क्ति भने हुनाले अरूले भन्ने गरे पङ्क्ति, अब मलाई त सबै पङ्क्ति मेरा आँसुले लेखिएका हुन्।
हजुर।
त्यसो हुनाले योभन्दा यो उच्च त्यसमा कुनै त्यसमा यो सवाल छैन, किनभने योभन्दा यो राम्रो भनेर त्यो चाहिँ छोड्ने कुरै छैन।
गौरी आफैमा उत्कृष्ट हो एउटा रचना।
त अरूहरूले मन पराएको हुनाले आफूले पनि त्यही भन्ने भन्यो। र एउटा जीवनमा सबभन्दा आफ्नो समीपको साथीलाई गुमाउँदाखेरिको त्यो चोट हो, जो वेदना हो, त्यो कस्तो वेदना, करिब करिब मृत्युलाई छोएको।
हजुर।
मृत्युको अनुभव मान्छेले गर्दैन आफूले, तर द्रष्टा चाहिँ हुन्छ है।
हो।
त्यो देख्नेमा सबभन्दा के नजिकको मान्छे मरिरहेको भनेपछि मृत्युलाई छोएकै भन्नुहोस् न, करिब करिब छोएको भनेपछि कति कति तीव्रतम भयो होला त्यो अनुभूति।
हो। बाल्यकाललाई सम्झन सक्नुहुन्छ? तपाईँको बाल्यकाल
सबभन्दा तपाईँले सम्झने कुन हो भन्नुहुन्छ भने बाल्यकाल हो। तपाईँको प्रश्नको अर्को बाल्यकाल हो, किनभने अहिले पनि सपना देख्दाखेरिमा गाउँमा पो पुगिराखेको हुन्छु।
अझै
गाउँमा पुगे धेरै जसो सपना गाउँमै त्यही डुलेको, दुःख पाएको, सुख पाएको होइन। पुग्न त अमेरिकाको वासिङटनमा पनि पुगेको छु होइन, के अरे न्युयोर्कमा पनि पुगेको छु, 15-20 दिन त्यहाँ बसेको छु। त्यहाँको सपना देख्नु पर्यो। तिनीहरू यहाँ गर्दा रहेछन्। बाल्यकालको जो जे चिज के अरे हामीले हेर्छौँ, अनुभूति गर्छौँ, त्यो चाहिँ गरेर अनुभव गर्दा अरू चाहिँ के हुँदो रहेछ, दोहोरिएको हुँदो रहेछ। त्यो हिमाल सधैँ हेरे हो, त्यसको आकर्षण अब करिब हराएको। पहिलोचोटि तारा उदाएको देख्दा छक्क परे, बोलेको जस्तो हो कि बात मारे जस्तो लाग्थ्यो, छक्क परेको। अब अहिले त्यो गर्यो भनेदेखि हुँदैन। अब त्यो आकर्षणैको मैले भन्न खोजेको के भनेदेखि प्रकृतिसँगको साहचर्य मित लागेको चाहिँ त्यो बेला हो। त्यसो हुनाले जीवनका अनुभूति, पहिलो अनुभूतिहरू त्यही भयो क्या नि, दुःखको, पीडाको, अरूले माया गरेको, अरूले हेला गरेको, यी भावनात्मक कुरा त्यो सब पहिलोचोटिका कुरा हुन्।
बाल्यकाल
र बिहा गर्ने, बाजा बजाएर बिहा दुला बनेर गएको, दुलै लिएर आएका, यी सब अविस्मरणीय कुराहरू है।
विवाह कति वर्षको उमेरमा गर्नुभएको थियो?
त्यही 16, 15, 16, 15, 16, त्यही कविता लेखेकै टाइममा त्यही 15-16 वर्षको उमेरमा।
पहिलाको विवाह र अहिलेको धेरै विवाहहरू निहाल्नु भएको छ, के फरक पाउनुहुन्छ? पहिलाको विवाहको मिठास, अहिलेको विवाहको मिठास?
अहिलेको समाजको
हजुर।
गम्भीरता छैन। मनुष्यले एउटा समझदारी कायम गर्नुपर्छ। अब पहिलेको चाहिँ भावनात्मक थियो, सहवास गरेपछि प्रेम पैदा हुन्थ्यो, त्यो गाढा हुन्थ्यो सहवास। बाबुआमाले खोजेर बिहा गरिदिन्थ्यो, आफूले खोजेर। पहिलेको त्यो थियो, त्यसको आफ्नै एउटा उ छ क्या नि, जिएको क्या नि, क्रमशः अनुभव गर्दै गएको, पहिलोचोटि दुलैलाई त्यसरी नबोलेको उ गरेको इत्यादि सब कुरा कति वर्षपछि बोलेको उ गरेको त्यसको के अरे चारुता चाहिँ अर्कै छ। त्यो दुर्लभ पनि छ। तर अहिले त्यो सबै अब त्यतापट्टि लाग्यो भने पढाइ त हुँदैन, पढाइ पनि कमाएको पढाइ गर्नु साइन्सको विदेशमा काम लाग्ने खालको। अब अहिले अर्कै अर्कै किसिमको आफैले कमाएर आफै जीवन निर्वाह गर्ने स्थिति छ अहिले। त्यसो हुनाले बिहा पनि कमाउन सक्ने उ गर्न सक्ने यस्तै केही लड्की धनाढ्य परिवारमा बिहा गरे तापनि त्यो कमाउन सक्ने नै हुनुपर्छ, होइन भने धन कमाएको त खाँदा खाँदा एक दिन त सकिन्छ होइन।
हजुर।
त्यसो हुनाले अहिलेको उसमा परस्पर समझदारी, म्युचुअल अन्डरस्ट्यान्डिङ जो भन्छ त्यो कायम हुन सक्यो भने बहुत राम्रो अहिलेको बिहा। होइन आवेशमा आएर फलानासँग प्रेम बस्यो भने के भन्यो, यसो हेर्दै भए झलक हेर्दै भने सबै राम्रो हुन्छ नि होइन, मिठो कुरा सबैले गर्छ होइन, तर गम्भीरताले हृदयमा असर गर्ने, अविस्मरणीय किसिमले असर गर्ने भन्ने कुरा चाहिँ अर्को कुरा हो। त अहिले अब एक शब्दमा भनौँ भने पहिलेको विवाहमा के अरे भावनाको के भने गम्भीरता थियो, अहिलेको बिहामा चाहिँ समझदारी, विवेकको के अरे के भने दृष्टिकोण हुन चाहिन्छ।
विजय हुन्थ्यो। हजुर।
त्यो भएन भने जीवनमा अनेक किसिमका कुराहरू आउँछ, तलाकका कुराहरू आउँछ होइन। आजभोलिको त्यो अखबारमा पढ्दैछु, ट्विटरमा के प्रेम प्रेमका कुरा गरेर लभ बिहा गर्ने भनेर आएका कुराहरू पढ्न पाइन्छ। विडम्बना भनौँ कि अहिलेको जीवनै त्यस्तो ठिक त भयो भन्ने पनि म
यो फेब्रुअरी 14 भ्यालेन्टाइन डे भन्ने जुन आउँछ नि, एउटा प्रणय दिवस भनेर हरेक वर्ष फेब्रुअरी 14 नेपालमा चाहिँ कहिले फागुन 2 गते कहिले फागुन 3 गते त्यस्तै पर्छ। यसपालि फागुन 3 गते परेको छ प्रणय दिवस। यसको महत्त्व, यसको सार्थकता आफ्नो ठाउँमा होला। पछिल्लो समय नेपाली युवाहरू पनि प्रणय दिवसलाई चाहिँ आफ्नो प्रेमको सुरुवात गर्ने दिनको रूपमा चाहिँ लिइरहेका हुन्छन्। यसमा चाहिँ तपाईँ त अब पाको हुनुभएको छ, प्रेमलाई राम्रोसँग बुझ्नु भएको छ, विवाहलाई पनि राम्रोसँग बुझ्नु भएको छ। खासमा नेपाली पिँढीहरू यो दिवसको रूपमा मनाएर चाहिँ त्यही दिन चाहिँ आफूले प्रेम व्यक्त गर्दा चाहिँ राम्रो हुन्छ भनेर जुन किसिमको शैली संस्कृति अपनाउँदैछन्, यसमा चाहिँ यहाँको धारणा कस्तो छ?
अब यसमा पहिलो नम्बर त के भन्नु होला भनेदेखि फलानु दिवस पर्यो र त्यही दिवसमा नै एउटालाई प्रेम गर्ने, अगाडि होइन पछाडि होइन, यो चाहिँ कुरा होइन।
हजुर।
त्यो चाहिँ एउटा उत्सव हो होइन, उत्सव हो हेऱ्यो, त्यो उत्सवको मान्छे देख्दाखेरिमा र बोल्दाखेरिमा मन परेर प्रारम्भ हुन सक्छ र नहुन पनि सक्छ। माने यसलाई यदि संस्कृति मान्ने हो भने, त्यो हाम्रो संस्कृति होइन, म पछि भन्छु।
हजुर।
आफू यदि संस्कृति मान्ने हो भने संस्कृतिले मूल्यहरूलाई के अरे आफूभित्र राखेका हुन्छ। र अब यस्ता समारोहमा भेटघाट भयो, भेटघाट भएपछि बोलचाल भयो, ऊ भयो, अनि पछि प्रेम प्रारम्भ भयो र धेरै परीक्षणपछि बिहा हुने त्यो भ्यालेन्टाइन डेमा एउटा के अरे कार्ड दियो, उसले पनि दियो, लौ त हामी बिहा गऱ्यौँ है भन्यो, अर्को वर्ष चाहिँ लौ त हामी के अरे तलाक दियो। त्यो त भएन। र जुन देशमा जुन समाजमा यो भ्यालेन्टाइन डे चल्यो उनीहरूको निम्ति त्यो ठिक होइन। किन यो हामीले आत्मसात नगरेका संस्कृतिहरू खराब हुन् भनेर भन्नु हुँदैन। उनीहरूले जिएर आएको के अरे संस्कृति हो। अब हाम्रो संस्कृति पनि के त भन्नु होला भनेदेखि हामीले वसन्त उत्सव मनाउँछौँ, कामदेव र रतिको के अरे नृत्य भएको।
हजुर।
अब कामदेव र रति सिम्बोल हुन्, एउटा वर र के अरे वधुको होइन, कामनाको एउटा के अरे प्रतीक मात्रै हुन्, प्रतीक मात्रै हुन्। त्यसलाई हेर्ने, त्यो उत्सवलाई हेर्ने होइन, तर त्यो वास्तविक होइन। उत्सव सम्मिलित भएर अन्त त्यही भित्रबाट रोज्नु पनि सकिन्छ, अन्त पनि सकिन्छ। तर त्यस्ता दिवस पनि हामी कहाँ थिए, तर हाम्रो आफ्नै किसिमको थियो, त्यति मौलिक थियो।
हजुर, मौलिक थियो।
अथवा रोजी घरमा विविध के अरे जाति उपजातिहरूको आफ्नो किसिमको हुन्थ्यो, भेटघाट गर्ने तरिका आफ्नो किसिमको हुन्थ्यो होइन। रोजीमा बस्दा के अरे प्रेम बसेको हुन्थ्यो, अथवा के अरे उसमा के अरे माघे सङ्क्रान्तिमा फलानु नदीको किनारमा गएर गीत गाउँदा पौडी खेल्दाखेरि पनि देखियो, त्यही मन पऱ्यो, त्यसपछि कुरा चलाएको भनी पनि हुन्छ। माने यी प्रसङ्गहरू चाहिन्छ। अब त्यो नभए पनि के हुन्छ भनेदेखि बाउ आमा इष्टमित्र इत्यादिको नाताको जन्जाल यसरी फिँजिएको कि होइन, लाटोलाई अलि माथि लड्क्यो भने फेरि मिलाइदिन्छ। यी इष्टमित्रहरू सबै लागेर भने त्यो पनि मिलाइ, माने हाम्रो आफ्नो किसिमको समाज छ।
राष्ट्रकवि भनेर राज्यले यहाँलाई उपाधि दियो र त्योसँगै केही सीमित सुविधाहरू पनि दिने कुरा गरेको थियो।
अच्छा,
ती सुविधाहरू पाइराख्नु भएको छ अहिले?
पाएको छ। कति सुविधा छन्। अब कसले भनेको थियो के अरे राज्य मन्त्री सभाको सुविधा पाइन्छ भनेर भनेको थियो। म ती सुविधाभित्र के के परेका छन् मैले चाख पनि ल्याएको छैन, सोध्न पनि गएको छैन। किन भन्नु होला, तिनलाई अरू सुविधाले मलाई के अरे शान्तिभङ्ग गर्छ। अब मानिलिउँ त्यो बमोजिमको एउटा के अरे सचिव, एउटा के अरे पाले, के अरे एउटा अफिस इत्यादि सारा चिज भयो भने त कहिले कहिले कविता लेख्ने। त्यसो हुनाले एउटा कुरालाई चाहिँ चट्ट।
धन्यवाद दर्शकवृन्द, तपाईँलाई पनि यतिन्जेलसम्म राष्टकवि माधवप्रसाद घिमिरेका जीवनका विविध आयामका विषयमा सुनिदिनुभयो र धन्यवाद सहकर्मी कुबेर बस्नेतलाई पनि, जसले यतिखेरसम्म क्यामेरामा सहयोग गर्नुभयो। आजको अन्तर्वार्ताबाट म माधवराज तिवारी बिदा चाहन्छु। नमस्कार।